नारायण लीला पारेको।
के सुन सुन लीला
भगवानको लीला पार महाराज भन्दै सुखदेवले परीक्षितलाई बताउनु भयो, हे गुरुदेव, मलाई हरिश्चन्द्र नाम गरेका राजा के के कर्म गरेर मोक्ष भएर चाहिँ जीवन आयो भन्ने सम्मको कथा उनले के के कर्म गरे परमात्मा बताइदिने भनेपछि सुखदेवले बताउन लाग्नुभयो।
बताउनु भयो। सुन्नु प्रभु। हो नि हो।
यी चाहिँ नि हरिश्चन्द्र भनेका को हुन् भने त्रिशङ्खु राजाका छोरा हरिश्चन्द्र, यिनको राज्य कहाँ भन्दा अयोध्यामा।
को प्रभु?
अनि त्रिशङ्खु पिताको चाहिँ शेखपति हरिश्चन्द्र महाराजले राजपाट गर्दै गर्दै आउनुभयो।
आउनुभयो।
बडा राम्रो राज्य थियो, धर्मात्मा राजा थिए। यसरी राजपाट गरी बस्दाखेरि
हरे राम
केही कालले बित्दैन। यसरी हरिश्चन्द्र महाराजले राज्य गर्दै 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 जानु बडा आनन्दमयको राज्य भयो। कहीँ अन्याय अत्याचार केही हुँदैन थियो, धर्मात्मा राजा थिए। प्रजाहरू पनि अत्यन्तै खुसी थिए। यस्तो पो राजा भनी प्रशंसा गर्थे। तर आखिरीका पल्ला छेउमा चाहिने राजाको सन्तान भने थिएनन्। अनि वृद्धकालको अवस्था भयो, सन्तान भन्ने कुरा होला नि त भन्दा भन्दै अवस्था भयो।
भन्दै
हरिश्चन्द्र महाराजको छोरा पनि छैन, छोरी पनि छैन,
हरे
सन्तान भएनन्। यसरी हरिश्चन्द्र महाराजको सन्तान नभइसकेपछि अनि बाहिरतिर कुरा काट्नेको कमी हुँदैन।
हजुर हो
राजा त बडा मजा थिए, बिचरा यिनको चाहिँ छोरा छैनन्।
के छैन प्रभु।
यिनको सेखपछि यी त बुढा हुन लाग्यो, यिनको सेखपछि राजपाट कसले सम्हाल्ला भनेर कुरा गाइया गुइया कुरा गर्न थाले। यो कुरा रानीको कानमा पनि परेछ।
पऱ्यो।
गएर राजाको आनन्दको समयमा गएर रानीले भन्न लाग्यो, महाराज अरू त सबै ठिकै थियो, अब हाम्रो वृद्ध अवस्था हुन लाग्यो, हाम्रो सेखपछि उत्तर अधिकारी यो गद्दीमा बस्ने, अनि हाम्रो सेखपछि धन सम्पत्ति पाला पछि कसले खाला, अब पछि कसको हकमा पर्ने हो?
हजुर के भन्नु लाग्यो। कसले खानु कसले प्रभु? हो नि। हरि हरि
सन्तान भएनन्।
सन्तान भए।
हेर्नु, यो सन्तान भन्ने कुरा यो दुई थरीको लागि चाहियो। पछि आफ्नो सेकेपछि जो भएको पत्रम पुष्पम जो छोरालाई जिम्मा लाउन पाइयो।
हो,
त्यसपछि मर्दाखेरि क्रिया काष्ठ श्राद्ध तर्पण पनि गरोस्।
चाहिएकै त्यति रहेछ।
गरौँ।
अनि छोरै छैन भने त यो कसले खाला, हाम्रो सन्तान भएन।
हरे राम,
सन्तान नहुने धेरै कारण हुन्छ अरे।
धेरै छ।
यो चाहिँ धर्मशास्त्रले बताएको, डाक्टरले अर्कै भन्छ। अनि के के नमिल्यो भने सन्तान हुँदैन, नेगेटिभ र पोजिटिभ मिल्नुपर्छ अरे क्या, यो चाहिँ डाक्टरको भनाइ हो। यो हाम्रो त हेर्नु त विभिन्न तरिकाले सन्तान हुँदैन। के के गरी हुँदैन भने कसैलाई सौतानी ग्रह भरेको, अर्को बिहा गरे फटाफट छोरा हुने, कसैलाई केही ग्रहले छेक्ने, सन्तान भएन भने के के गर्नुपर्छ अरे भने नि सबैभन्दा पहिला छोरा नहुनेले हरिवंश पुराण लगाउनु।
के
सुन्नुभयो होला नि हरिवंश पुराण हो। हरिवंश पुराण लगाउनु छोरो हुन्छ हुन्छ ग्यारेन्टी। अनि त्यसपछि श्रद्धा गर्नु, लाखबत्ती बाल्नु, विभिन्न मठ मन्दिर जानु, हरेक महादेवको थानमा जानु, प्रभु छोरो दिनु भन्नु, यस्तो यस्तो गर्नुपर्छ। हे महाराजहरूको सन्तान भएन, बरु सौतानी ग्रह छ भने अर्को बिहा पनि गर्नुहोस्, म मन्जुरी छु। रानीले भनिन, रानी अब खोइ के हो भने त्यसो होइन, अब गुरुलाई सोध्नुपर्छ। यो त उठेर राजा र रानी गुरु वशिष्ठ थिए हरिश्चन्द्रका। अनि वशिष्ठका गुरुका समीपमा गएर राजा र रानीले गएर
हरि हरि
चढाए।
ए दुईजनाले
हे गुरु महाराज, आज हजुरको सवारी भएर गुरुले सम्बोधन गर्दै गर्दा हरिश्चन्द्रले भन्नु, गुरुदेव हजुरका आउनु अरू काम त थिएन, मेरो त सन्तान भएन। किन भएन?
किन भएन?
के कारण हो? यो सबै कुरा हजुरले चाहिँ धर्मशास्त्रबाट, जन्म कुण्डलीबाट नारायण हेरिदेऊ राम
हरि हरि हरि।
हे गुरुदेव, मेरो सन्तान किन भएन, हुन्छन् कि या हुँदै हुँदैनन्, यो निचोड्न जानु पर्यो गुरु भनेर राजाले बिन्ती गरेपछि अनि गुरुले अब अहिले जस्तो चलन होइन, पहिले केही हेर्नु पर्यो भने कम्प्युटरबाट, अनि जन्म मिति ग्रह राशि कुन भन्यो, जन्म मिति भए सबै त्यही आउँछ, टौ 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 खिच्यो हुने।
के भन्नुभयो? होइन। हो नि, होइन।
त्यतिखेर त्यो होइन, धुलो कोर्ने भने चाहिँ एउटा धुलो माटो राख्ने, पाटीमा भिजाउने, बाँसको छेस्काले लेख्ने, अङ्क लेख्ने, कोठा बनाउने, अनि त्यसलाई गुणा गर्ने, 8-12 पर्छ कि जोर पर्छ कि बिजोर पर्छ कि, त्यसबाट पत्ता लगाउने गुरुहरूले। यसरी गुरु वशिष्ठले सारा धर्मशास्त्रबाट धुलो कोर्दै लायो अनि हेर्दै गुन्दै गयो, कहिले 8 पर्छ कहिले 12 पर्छ। यो राम्रो सङ्केत भएन, 8-12 पर्यो।
भएन।
अनि हेरे धर्मशास्त्र सारा उता धर्म सिन्धु निर्णय सिन्धुहरू पल्टाएर हेरे, हात पनि हेरे, जो जति जति हेर्नु थियो सबै हेरे। अनि हरिश्चन्द्र महाराजको त भाउ भन्छौ भने एक जन्म मात्रै होइन, 7 जुनीसम्म तिमीलाई सन्तान छैन।
छैन।
यसरी पो भन्ने। हे महाराज, हजुरको त अहिले मात्रै होइन है, 7 जुनीसम्म हजुरले त सन्तान छैन महाराज भन्ने।
अहिलेसम्म
अनि राजा हरिश्चन्द्र
सुनेन नि त।
हरि हरि।
त्यतिखेर।